नमस्कार, मेरो साथी टिभी हेरिरहनु भएको छ। मेरो नाम सुरेश सुनार हो। प्रहरीको काम समाजमा रहेको शान्ति सुरक्षा, झै झगडा, अमन चयन नखलबलियोस् भनेर समाजलाई सुसभ्यतिर लाने काम हो प्रहरीको, समाजलाई सुरक्षा दिने काम हो। त्यही प्रहरीले जनतालाई नमरुन्जेलसम्म कुट्छ भने कस्तो प्रहरी? साँच्चीकै यो घटना बागलुङ जिल्लामा परेको हो। हामी पनि अचम्म भयौँ। प्रहरीले सर्वसाधारणलाई कुटेरे 2 लिटर पेटमा खुन जम्ने गरेर सुन्दा पनि अचम्म लाग्छ। हामी पोखराको फेवा सिटी हस्पिटलतर्फ जाँदैछौँ। बिरामीको अवस्था के छ, प्रहरीले कुट्नुको कारण के, अथवा बिरामीको पनि त गल्ती हुनसक्छ कि, त्यो विषयमा जान्नका लागि हामी पोखराको फेवा सिटी हस्पिटलमा उहाँलाई ल्याइएको थाहा पाइएको छ। सोमबहादुर बस्नेत बागलुङबाट ल्याइएको छ पोखराको फेवा सिटी हस्पिटल। हामी त्यता जाउँ अनि बुझौँ के रहेछ मुख्य कुरो भनेर।
डक्टर कहाँ आउँदाखेरि त्यो बुथ बन्द थियो, तिनीहरू थिएन, त्यो बाटै त्यही हो।
भनेको हात मिलाउन जाँदाखेरि तपाईँलाई आक्रमण भयो, तपाईँ हजुर तिनजनासँगै हिँड्नुभयो अनि तपाईँ पनि साथीलाई हात मिलाउँदाखेरि मसँग पनि मिलाउनुहुन्छ होला भनेर हात दिनुभयो, तर उहाँले चाहिँ के के भनेर तपाईँलाई चाहिँ पिट्नुभयो।
हजुर हजुर, हात मिलाउने होला भन्ने मेरो सोचाइ भयो नि त, तिनजना सँगै हिँडेको होइन, सँगै आएको साथी। हजुर त्यही होला भने। हजुर माछा। हजुर हजुर त्यो माछाले भने होइन, लट्ठीले र बुटले हानेको, लट्ठीले त खुट्टामा हानेको,
के लस्सीले हान्नुभएको, बुटले हानेको, के उहाँ के रक्सी खानुभएको थियो?
खै त्यो त थाहा भएन। दुईजना हुनुहुन्थ्यो, बर्दीमा हुनुहुन्थ्यो।
तपाईँले चाहिँ के गर्नुहुन्छ
म थाइल्यान्डमा व्यवसाय गर्छु।
थाइल्यान्डमा?
हजुर, ब्याङ्ककमा।
कति भयो नेपाल आउनुभएको?
यहाँको 4 महिना भयो बाबा बिरामी भएर आएको, बाबा दमको बिरामी हुनुहुन्छ, यतै छु म, अब 1 महिनापछि जाने भनेको, अब हेरौँ।
हजुर हजुर। डक्टरहरूले के भन्नुभयो, के भएको रहेछ?
डक्टरले त एकदम सिरियस थियो, बचाइयो भन्नुहुन्छ, बाँच्नुभयो भाग्यमानी हुनुहुनेछ भन्नुहुन्छ।
पुलिसहरू कतिजना थियो?
दुईजना थियो।
तिनजना थियो।
अनि हामी फेरि खटाउन नसकी हस्पिटल गयो, त्यति बेला त्यो बुथ बन्द थियो।
हजुर।
अनि हस्पिटलबाट चेक गरेर फेरि फर्किने बेला मेरो छोरा अनि मिसेसले
चिन्नुहुन्छ उहाँलाई?
चिन्छ, पहिलाबाट चिन्दैन,
पहिलेबाट चिन्नुभएको थियो? कति भयो उहाँ चाहिँ गएको? कुन पोस्टमा हुनुहुन्छ उहाँ?
त्यो थाहा भएन सर, त्यो थाहा भएन।
है? हजुर।
अनि मेरो छोराले मिसेसले किन यसरी कुटपिट गरेको कारण के हो भन्दाखेरि भोलि 10 बजे आउनु, भोलि कुरा गरौँला, अहिले जानु भन्यो। अनि हामी घर गयो, घर गएपछि मलाई फेरि खटाउन सकेन, चक्कर आयो अनि भमिट भयो, त्यसपछि डायरिया भयो रातभरि।
हजुर हजुर। असले यहाँ चाहिँ तपाईँलाई कसले लिएर आउनु भएको?
यहाँ त आरोग्य हस्पिटलले रिफर गरेर अनि यहाँ पठाउनु भयो।
हजुर
भोलिपल्ट आउनुभयो परिवार।
भोलिपल्ट बिहान हजुर डक्टर कहाँ गएँ, अनि भिडियो एक्सरे गर्नुभयो, अनि पिसाब गरेर आउनुहोस् भन्नुभयो।
हजुर हजुर
अनि पिसाब गरेर आउँदा पनि फेरि पुरै ब्लड हो कि पानी हो के हो, धेरै छ पेटमा भन्नुभयो, यहाँ हुन्न भन्नुभयो।
हजुर।
अनि एम्बुलेन्सबाट पठाउनु भयो।
अहिले कस्तो छ तपाईँलाई?
अहिले अब खाना हुन्न।
52वटा टाका लागेको छ होइन?
हजुर,
52वटा टाका।
52वटा टाका। यो हेर्नु न त कति कति सेन्सिटिभ छ।
डक्टर साहबले भन्नुहुन्थ्यो लगभग 3 लिटर जति खुन जम्मा भएको थियो भन्नुहुन्थ्यो डक्टरले।
भयो भयो नदेखाउनुहोस्।
यो साइडमा हानेको छ कि बेसी, अनि यो लिङ्गको भागमा हानेको छ कि बढी।
बुट्टै बुटले नि
त्यसपछि चाहिँ अहिले यो साइड चिरिरहेको छ पुरा। मैले फोटो हेरेँ भर्खरै, 52वटा टाका लगाएको रहेछ है।
झन्न बचाइयो भन्नुहुन्छ डाक्टरहरूले।
म त अस्ति तपाईँको सम्धि नारायणजीले फोन गर्नुभयो मलाई, म बागलुङको सांसद हो मतलब सापकोटा।
हजुर हजुर,
ए
अनि मैले एसपीसँग सिडिओसँग सिरियसली कुराकानी गरेको थिएँ।
हजुर।
फेरि उहाँसँग मेरो प्रत्यक्ष चिनजान आयो कि मेरो यतापट्टि। अनि त्यसपछि यसो भेट हुन निस्क्यो। ज्यादती गर्यो पुलिसले, हदैसम्मको ज्यादती। ठिक छ, नआत्तिनुहोस्, पहिला उपचार गरौँ, त्यसपछि अब होइन
के कारणै थिएन।
के हुन्छ?
कानुनअनुसार कारवाही हुन्छ नि त। के भने चाहिँ जो मनलाई त्यसलाई कुट्न पाइन्छ पुलिसले।
त्यही त,
हजुर
नर्मल हिँडिरहेको सर्वसाधारणलाई
जे भए सुरक्षा दिने निकायले मान्छे हान्ने कुरा त गम्भीर कुरा हो।
त्यही त। सम्झी नआत्तिनुहोस्, अब सब थोक ठिक हुन्छ है।
हजुर,
हान्नु पर्दैन नि, उसले त गिरफ्तार गर्न सक्छ, उहाँले गल्ती गरे समात्न सक्छ, ल्याएर पुलिस हिरासतमा राख्न सक्छ।
धन्यवाद सर।
मान्छे कुट्ने कुरा अनि त्यो पनि यो ढङ्गको घाइते गराउने कुरा। अहिले मान्छे ज्यान मारेलाई त मान्छेलाई अहिले कुट्दैन।
भोलि 10 बजी आउनु होला।
भोलि 10 बजे आइज भन्नुभएको छ
उति बेला हामीले पछि हस्पिटलबाट फर्किनु होला अनि सोद्धाखेरि किन कुटेको भन्दा त भोलि 10 बजी आउनु होला कुरा गर्न भन्छ।
अहिले।
उनीहरूले समातेको छ, निगरानीभित्र कारवाहीको दायराभित्रै छन् उनीहरू, पुलिसले समातेको छ।
ए बागलुङको गलकोटबाट आउनुभएको सोमबहादुर बस्नेतको परिवार हुनुहुन्छ, मसँग श्रीमती हुनुहुन्छ। म उहाँसँग बुझ्छु घटना के र कसरी भएको थियो। नमस्ते दिदी,
हजुर नमस्कार, धन्यवाद छ।
के भएको थियो घटना चाहिँ?
उहाँ
तपाईँलाई के हदसम्म सम्झना छ?
हजुर, उहाँको घटना त अब यस्तो छ र अनि
ठिक छ, ठिक छ।
उहाँले अनि बजारबाट आउँदाखेरि अनि एक शब्द उहाँले महाशाले भनेको र पुलिसले महाशाले भनेको र अनि मेरो श्रीमानले महाशाले भनेको के हो भनेर इङ्ग्लिसमा सोद्धाखेरि अनि एक्कासी एक शब्द इङ्ग्लिस बोल्दा बित्तिकै अनि यो कहाँको केस र त यहाँ यस्तो इङ्ग्लिस बोल्ने, यो अमेरिका होइन केही होइन भनेर अनि एक्कासी उसले अट्याक गरेको।
हजुर कसले मार्छ? ए ए भन्नाले तपाईँको श्रीमान रक्सी खानुभएको थियो कि खानु भएको थिएन कि पुलिसले रक्सी खाएको थियो कि के भएको थियो?
त्यो थाहा भएन मलाई, अब हल्का फुल्का हजुर अनि त्यो मलाई थाहा भएन।
हो? हजुर
अनि त्यस्तो गरेर अनि एक्कासी कुट्न थालेको। अनि उसले कुटेर एकदम पल्टाएर नि कुटेर पनि उहाँ अब त्यस्तो भएर अनि घर जानुभयो।
हजुर
घर गएर मलाई बताउनु भयो। अनि म घर गएर बताएपछि के भयो हजुरलाई भन्दाखेरि मैले अनि मलाई पुलिसले कुट्यो, पुलिसले बुटले हानेर अनि मेरो कोठा यो कोखाहरू पुरा दुख्यो भन्नुभयो।
हजुर
भनेपछि अनि मैले आरओटी हस्पिटलमा लगेर गएँ।
हजुर
आरओटी हस्पिटलमा लगेर गएर अनि उहाँ चेकअप गराएँ। अनि चेकअप गराउँदाखेरि अनि आरओटी हस्पिटलको डक्टरले भन्नुभयो अहिले केही देखिनँ म्याडम, अनि हल्का फुल्का दबाई लगाएर जानुहोस्, भिडियो अहिले देखिनँ, क्लियर भएन, भोलि बिहान ल्याएर आउनुहोस् र भिडियो गरौँ ल भनेर उहाँले हजुर
हजुर। अनि तपाईँहरूलाई भोलि 10 बजी चौकीमा पनि बोलाउनु भएको थियो अरे, के भन्नुभयो त चौकीमा?
हजुर अनि त्यसो भनेर बोलाउनु फर्काउनु भयो। हामी हस्पिटलबाट फर्क्यौँ। हामी जाँदाखेरि त्यहाँ हुनुहुन्थेन पुलिसहरू। अनि फर्केर आउँदाखेरि दुईजना पुलिस त्यहीँ हुनुहुन्थ्यो। भएपछि अनि मेरो श्रीमानले भन्नु मलाई चिन्नुभयो भन्नुभयो। नै हामीले चिनेनौँ, हामीले चिनेनौँ भन्नुभयो। किन चिन्नु भएन हजुरले, मलाई भर्खर हजुरले कुटेको होइन, भर्खरै बिर्सिसक्नुभयो भनेर मेरो श्रीमानले भन्नुभयो। मेरो श्रीमानले भनेपछि मैले भने किन हात हाल्नुभयो सर, ठिकै छ मेरो श्रीमानले गल्ती गर्नुभएको थियो, लगेर हजुरले कारबाही गर्नुपर्छ, मेरो श्रीमानलाई किन हात हाल्नुभयो भनेर मैले भने।
हजुर।
मैले भन्दाखेरि मेरो छोरो साथमा थियो। अनि मेरो छोराले पनि भन्यो मेरो बाबुलाई किन हात हाल्नुभएको हजुरले, सुरक्षाको लागि बस्नुभएको कि के को लागि बस्नुभएको भनेर मेरो छोराले भन्यो। त्यसो भनेर छलफल गर्दाखेरि अहिले यहाँ हामीसित नकराउनुहोस्, यहाँ अहिले नकराउनुहोस्, भोलि बिहान घर जानुहोस्, घर गएर भोलि 10 बजे मेरो अफिसमा आउनुहोस् भन्नुभयो। भनेपछि मैले औषधि ल्याएर फर्केको थिएँ। अब उहाँले खटाउन सक्नुभएको थिएन। अनि त्यहाँ त्यति भनेपछि म घर ल्याएर आएँ। अनि घर ल्याएर आएपछि अनि एक्कासी चक्कर लाग्यो। अनि चक्कर लाग्यो, दुई फेरसम्म चक्कर लाग्यो। अनि भमिट गर्नुभयो। त्यसपछि रातभरि तारै तार तारै तार तारै तार टोइलेट गएको गइ गर्नु पहलो लाग्यो। अनि बिहान उठेर फेरि मैले लगेर गएँ हस्पिटल। मैले हस्पिटल लगेर गएपछि अनि शरीरमा पुरै पानी भ्याइएको थियो, रातभरि तारै तार भमिट बान्त पहलो लाएर अनि हस्पिटल लगेर गएँ। हस्पिटल लगेर गएर फेरि सलाइन पानी चलाएर बल्ल भिडियो गरियो। अनि भिडियो गरेपछि भिडियोमा रिपोर्ट नराम्रो आयो। अनि आरओटी हस्पिटलको डक्टरले ल तुरुन्तभन्दा तुरुन्त लैजानुहोस् म्याडम, बिमार खतरा छ, लैहाल्नुहोस् भनेर अनि आरओटी हस्पिटलको एम्बुलेन्समा मैले फेवा सिटीमा ल्याएर बेलुकी 7 बजे ल्याएर उहाँको अपरेसन गरेको।
अपरेसन गर्नुभयो।
हजुर,
डाक्टरले समयमा नआउनु भएको भए
समयमा नआउनु भएको एक आधी घन्टा, एक घन्टा आधी घन्टासम्म ढिलो गरेको भएपछि हजुरको श्रीमान गुमाउनुहुन्थ्यो। हजुरको भाग्यले ल्याएर अपरेसन सफल भयो म्याडम भन्नुभयो मलाई सरले, डक्टरले। अनि मलाई
उता चौकीतिर चाहिँ के भन्नुहुन्छ?
चौकीतिर अब उता हुँदैछ। अब यस्तो अवस्था पुगेपछि यस्तो अवस्था ठिकै छ, प्रहरी त जनताको लागि सेवाको लागि बस्ने हो होइन। प्रहरीले जनताकै ज्यान ल्याउँछ भने त हामीलाई प्रहरी पो किन चाहियो। जनताको सेवाको लागि बस्ने हो प्रहरी। अनि जनताकै ज्यान ल्याउँछ भने त हामीलाई प्रहरी पो किन चाहियो। यो हामीले न्याय पाऊँ, मैले यही भन्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शक, यो घटनाको विषयमा म बागलुङ जिल्लाका प्रमुख जिल्लाधिकारी वेदप्रसाद खरेलसँग कुराकानी गर्न गइरहेको छु। उहाँलाई फोन लगाउँछु, घटना के हो त्यस विषयमा हामी जानकारी लियौँ।
यो लानुहोस् यो।
हेलो, नमस्कार सर,
हजुर नमस्कार। हजुर
म मेरो साथी टिभी पोखराबाट सुरेश सुनार बोल्दैछु सर।
के भन्नाले हजुर?
मेरो साथी टिभी पोखराबाट सुरेश सुनार बोल्दैछु।
हजुर हजुर सुनार सर भन्नु।
मैले सुनेको सर तपाईँका जवानहरू त मान्छे कुट्दै हिँडेका छन् रे बागलुङतिर त।
हजुर,
तपाईँका जवानहरू त मान्छे कुट्दै हिँडेका छन् रे सर, के हो कुरा खास?
मान्छे कोर्दै हिँडेको भन्दा नि के भएछ भने
हजुर
त्यो कलकोट भन्ने ठाउँमा त्यो चौकीमा त ड्युटी गरिरहेका प्रहरी होइन,
हजुर हजुर।
ए तिनजना चाहिँ भाइहरू चाहिँ रक्सी खाएर हल्ला गर्दै आउनुभयो रहेछ,
ए, उहाँहरूले रक्सी खानु भएको रहेछ। हजुर
तिनजना भाइहरू होइन।
हजुर
त्यसपछि यो हल्ला गर्दै चाहिँ हिँड्ने को भने अब त्यो ड्युटीमा बसेको पुलिसले होइन, त्यसपछि तिनीहरूको बिचमा त्यो बोली त नराम्रो भनाभन भयो होला होइन।
हजुर हजुर
त्यसपछि दुईटा प्रहरी रहेछन् अनि त्यो तिनवटा चाहिँ भाइहरू एक आपसमा चाहिँ भनाभन गरेछन्। अनि चाहिँ त्यो हानाहान गर्दाखेरि अलिक संवेदनशील अङ्गमा चाहिँ लागेछ होइन।
हजुर।
अनि त्यो भाइहरू चाहिँ घर घर चाहिँ गए, एकजनालाई चाहिँ राति चाहिँ भमिट भएछ होइन।
हजुर।
त्यसपछि त्यहाँ लोकल चाहिँ हस्पिटलमा चाहिँ लगेको, उहाँलाई चाहिँ पोखरा चाहिँ लैजानु पर्छ भन्नुभएको छ र पोखरा चाहिँ ल्याएछन्। अहिले चाहिँ उपचार भइरहेको थाहा पाउनुभयो होइन।
हजुर हजुर,
त्यही थाहा पाएर चाहिँ भन्नु होला। त्यो प्रहरीको मिस्टेक हो होइन।
त्यही त हो।
हामीले चाहिँ छानबिन चाहिँ गरेर त्यो दुईजनालाई चाहिँ कारबाहीको चाहिँ दायरामा चाहिँ लानलाई समिति पनि चाहिँ गठन भएर छानबिन चाहिँ भइरह होइन।
ए हजुर, उहाँहरूले चाहिँ रक्सी पिएर प्रहरीसँग भनाभन भयो भन्ने कुरा भयो होइन त सर?
उहाँहरू बाटोमा चाहिँ आउँदै गर्दाखेरि हल्ला गर्दै चाहिँ आउनुभयो होला।
ए हजुर हजुर
अनि ड्युटीमा चाहिँ बसेको चाहिँ प्रहरीले चाहिँ हल्ला नगर भने त्यहाँ चाहिँ के अनि साले भन्ने के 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 त्यहाँ चाहिँ बोलीमा चाहिँ झगडा भयो भने होइन।
हजुर, अलिकति इङ्ग्लिस पनि बोल्नुभयो अरे उहाँहरू भन्ने कुरा आयो।
जे भए पनि चाहिँ प्रहरी कर्मचारी चाहिँ त्यसरी चाहिँ लड्न चाहिँ जान चाहिँ हुने थिएन होइन।
हजुर हजुर
त्यो चाहिँ बलात्कार चाहिँ एउटा नराम्रो चाहिँ काम चाहिँ भयो होइन।
हजुर, त्यही त सर, कहिलेकाहीँ अब प्रहरीले नै यस्तो गरिदिँदाखेरि सर, अब हामी त प्रहरी मेरो साथी भनेर हिँडिरहँदाखेरि जनतालाई त अब अलिकति ए प्रहरीले पनि यस्तो गर्दो रहेछ भन्ने भयो नि त सर, फेरि यो त तनाव भएन।
धेरै नराम्रो कुरा भयो यो त, धेरै एकदम धेरै नराम्रो भयो, धेरै धेरै नराम्रो चाहिँ भयो होइन। अब त्यो दोषी चाहिँ प्रहरी हो।
हजुर।
त्यो दुईजनालाई चाहिँ त्यहाँ निलम्बन चाहिँ गरेर कारबाही चाहिँ सुरु भएको छ होइन।
हजुर,
अब चाहिँ घाइतेको चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना गरौँ होइन।
उपचार चाहिँ कसले बेहोर्छ सर यो चाहिँ? अब यो अब जस्तो उहाँ घाइते हुनुभयो होइन?
उपचार त व्यवस्था चाहिँ त्यो कानुन बमोजिम चाहिँ त्यो दुईवटा चाहिँ बेहोरिहाल्छन् होइन।
हजुर हजुर
हजुर, त्यति मात्र होइन, अझ तिनीहरूलाई चाहिँ अरू चाहिँ कारबाही पनि चाहिँ हुन्छ होइन।
हजुर
अब त्यो उपचार नै बेहोर्छन्। अब त्यो चाहिँ घाइतेको चाहिँ उपचार चाहिँ राम्ररी चाहिँ गरौँ होइन, शीघ्र स्वास्थ्य लाभको कामना गरौँ त्यही हो सर।
हजुर,
अब यो कहिलेकाहीँ अब यो सङ्गठनको चाहिँ एकजनाले चाहिँ गर्दाखेरि होइन, सिङ्गो हजुर एकदम सिङ्गो चाहिँ प्रहरीको, सिङ्गो चाहिँ गृह मन्त्रालयको होइन बदनाम भयो।
पुरै प्रहरी बदनाम हुने हो। हो हजुर।
अब त हामीलाई एकदम चाहिँ दुःख छ यो।
ए हुन्छ सर, होइन सर ठिकै छ, तपाईँबाट पनि पुरा जानकारी पाइयो।
ठिक छ हजुर।
हस्, धन्यवाद सर।
यो नराम्रो चाहिँ घटना भयो हजुर।
हजुर हस् सर, हस्।
हस्।
मेरो साथी टिभी, हरपलको सहयात्री।